यस्तो हुन्छ, अब आज तेस्रो विन गर्यो भन्दैमा हामी चाहिँ नि ढुक्क बस्नु पनि हुँदैन हैन। टुर्नामेन्ट को अहिले लिग राउन्डको अझ पनि हामीसँग म्याचेस बाँकी छ। त्यो जतिवटा म्याच बाँकी छ त्यसलाई प्रत्येक म्याचलाई एउटा एउटा फाइनलको रूपमा हामी खेल्छौँ हैन। त्यो दुइटै म्याच जितेर सकेसम्म अङ्क तालिकामा पहिलो हुने कोसिस गर्छौँ, किनभने हाम्रो बलिङ एट्याक चाहिँ निकै राम्रो छ हैन। अनि विकेट अहिले जुन किसिमले खेलिराखेको छ नि, आज डे म्याच पनि थियो, डे म्याचमा निश्चित रूपले स्पिनरलाई खेल्न गाह्रो हुन्छ जस्तो लागेको थियो। त्यही हुनाले हामीले बलिङ एट्याकलाई अलिकति मजबुत पनि बनाएका थियौँ। र अर्को कुरो के पनि थियो भन्दाखेरि यो विकेटमा हामीले फर्स्ट म्याच खेलेका थियौँ, यो विकेटको विषयमा केही जानकार पनि थियौँ हामी हैन। मलाई लागिरहेको थियो कि सेकेन्ड इनिङमा चाहिँ नि गाह्रै हुन्छ, एउटा लगभग 140सम्मको टोटल बनायो भने कुनै पनि टिमलाई चेज गर्न गाह्रो हुन्छ जस्तो लागेको थियो। नहुनुपर्ने कोल्याप्स थियो त्यो होइन। अब त्यसमा पनि हामीले निश्चित रूपमा काम गर्नुपर्छ भविष्यमा, किनभने एकचोटि लागिरहेको थियो कि हामीलाई जब सिम्पसन थियो होइन, मिलिन्द पनि विकेटमा थियो, लगभग 4 देखि 5 विकेट त हाम्रो 2-3 ओभरमै गयो होइन। लगभग हामी 180सम्म पुग्ने आँकडा सोचिरहेको थियौँ, तर टिमलाई यति कठिन भयो कि 140 पुर्याउन पनि धौधौ भयो होइन। तर पनि बोर्डमा 140 कटेपछि हामी मानसिक रूपमा के सोचिरहेको थियौँ भने हामी सक्छौँ यो टोटललाई डिफेन्ड गर्न। कारण निश्चित रूपमा हाम्रो एउटा की प्लेयर हो होइन, एउटा अनुभवी प्लेयर पनि हो। उसबाट जहिले जहिले जे चिज चाहिए हुन्छ हामीलाई, चाहे बलिङमा होस्, लास्ट म्याचमा ब्याटिङमा दियो होइन, उसले हमेसा दिइ नै रहेको छ। एउटा एज अ लिडर उसले चाहिँ नि टिमलाई राम्रो लिड पनि गरिरहेको छ। समग्र रूपमा भन्नुपर्दाखेरि टिमको बलिङ र अझ फिल्डिङ पनि एकदम स्तरीय भइरहेको अवस्था छ, सुध्रिरहेको अवस्था छ। यस्तो हुन्छ, अब आज तेस्रो विन गर्यो भन्दैमा हामी चाहिँ नि ढुक्क बस्नु पनि हुँदैन हैन। टुर्नामेन्ट को अहिले लिग राउन्डको अझ पनि हामीसँग म्याचेस बाँकी छ। त्यो जतिवटा म्याच बाँकी छ त्यसलाई प्रत्येक म्याचलाई एउटा एउटा फाइनलको रूपमा हामी खेल्छौँ होइन। त्यो दुइटै म्याच जितेर सकेसम्म अङ्क तालिकामा पहिलो हुने कोसिस गर्छौँ। यस्तो हुन्छ कि क्रिकेटमा कस्तो हुन्छ भन्दाखेरि कहिलेकाहीँ यस्तो किसिमको घटनाक्रम पनि चल्छ के, किनभने हामीलाई रन बनाउनु छ नि त 4 ओभरमा लास्ट तेज रन बनाउनु पर्ने थियो। तेज रन बनाउने उद्देश्यको साथै ब्याटिङ गर्दाखेरि त्यसरी विकेट झर्या हो। त लास्टमा त हामीलाई केसम्म बाध्य भयो सोच्नलाई, हामी अल आउट नहौँ, जसो तसो 1-2 रन जोडेर भए पनि एटलिस्ट 147-48 पुगे पनि हामी फाइट गर्छौँ भन्ने सोच्यौँ। त्यो क्रिकेटको त्यो उनै हो के, अब त्यो लागिरहेको भए केही नभए पनि 180देखि 175देखि 180 चाहिँ नि मजाले बोर्डमा लाग्थ्यो। गजबै भयो उसको इनिङले नै वास्तवमा हाम्रो टिमलाई आज उकासेको, किनभने हाम्रो स्टार्ट पनि त्यति राम्रो भएको थिएन होइन। जुन स्टार्ट खोजिरहेको थियौँ त्यो राम्रो भएन। सुरुवात राम्रो भए पनि अनलक्किली आकाश त्रिपाठी रन आउट भएपछि हामी केही बेर भनौँ न अब स्पेसली ढलमलाएका थियौँ 3-4 ओभरसम्म त। त्यही पनि पछि हामीले पावर प्लेमा 6 ओभरमा 39 रनसम्म बनायौँ होइन, कमब्याक गऱ्यौँ। सबभन्दा राम्रो पक्ष के रह्यो भन्दाखेरि मिलिन्द र सिम्पसनको जुन पार्टनरसिप रह्यो त्यही नै म्याच आज जित्नुको कारण रह्यो। त्यो भन्न पनि मिल्दैन, नेपाली ब्याटरहरूले धेरै म्याचेस योभन्दा अगाडिको म्याचेसहरूमा धेरै म्यान अफ the match लिएछन्, रन बनाइरहेको छन् होइन। तर यस्तो हुन्छ कि अब जति प्रतियोगिता पछि पछि सर्यो नि त्यो यो विकेटले मलाई लाग्छ त्यति नै अलिकति मुस्किल चाहिँ नि बनाउँछ सबै टिमलाई होइन। जस्तो विकेट हुन्छ त्यही किसिमले हामी खेल्न पर्ने चाहिँ नै हुन्छ, त्यही किसिमले प्लान गर्नुपर्ने हुन्छ, त्यही किसिमले बलिङ ब्याटिङ त्यो किसिमले प्लान गरेर खेल्नुपर्ने हुन्छ। भने कि अब आउने दिनहरूमा यो पिच चाहिँ नि मलाई लाग्छ अलिकति मुस्किल चाहिँ नै हुन्छ।